नमस्कार साथीहरू, आज अब तपाईहरुले कतिले जाँच दिनुभयो, कतिले दिनु भएन। धेरैले चाहिँ के अरे बागमती प्रा.स.को जाँच दिन जानुभयो, खुसी लाग्यो। हामीहरूले यहाँ पढेका अलमोस्ट क्वेसन छ। तपाईहरुलाई त्यो जुन प्रा.स.को क्वेसन आन्सर बुक छ त्यहाँ पनि भएकै क्वेसन छ, त्यही भएर मलाई चाहिँ खुसी लाग्यो आजको क्वेसन देख्दाखेरि। तपाईहरुलाई निकै त्यो बुकले चाहिँ निकै सघाउ पुर्याएको छ र हामीहरूले यहाँ गरेका प्र्याक्टिसहरू, विगतमा सोधेका प्रश्नहरू मिल्छ नै। ल अब ढिला नगरिकन जाउँ। शिक्षाको व्यापक अर्थ स्पष्ट पार्दै विद्यालय शिक्षाका कुनै तीनवटा तहगत सक्षमताहरू उल्लेख गर्नुहोस् भनेको छ। शिक्षाको व्यापक अर्थ भन्ने बित्तिकै तपाईहरुले यो त्यहाँ सबै आन्सर सहित छ, त्यही भएर यसमा डराउनु परेन। त यहाँनिर विभिन्न अनुभवहरू वातावरण परिस्थितिबाट लिने सर्वाङ्गीण विकास गर्ने शिक्षालाई हामीहरूले व्यापक शिक्षा भन्छौँ। सर्वाङ्गीण विकास गर्ने हुनु पर्यो। त्यसपछि विद्यालय शिक्षाका कुनै तीनवटा सक्षमता यहाँ 1 2 3वटा लेखियो, अनि तल निष्कर्ष लेखियो प्रश्न नम्बर 1 मा। अब त्यसपछि यहाँ के भनेको छ भने अनियमित शिक्षाका मुख्य विशेषता लेख्दै औपचारिक र अनौपचारिक शिक्षाका कुनै तीनवटा भिन्नता देखाउनुहोस्। त आजको क्वेसनमा तपाईहरुलाई यहाँनिर के सोधेछ भने ज्ञान सिप शिक्षा प्राप्तिका तीनटा स्रोत भनेको औपचारिक, अनौपचारिक, अनियमित, यही शिक्षाको कुरा गर भनेको छ। त्यही कुरा यहाँ लेखियो। त अनियमित शिक्षा भन्ने बित्तिकै कुनै रितमा नबसेको, कुनै नियममा नबाँधिएको, पाठ्यक्रम नभएको, सिक्ने कुनै निश्चित ढाँचा पनि नभएको, जुन आकस्मिक रूपमा सिकिन्छ त्यसलाई हामीहरूले यहाँनिर अनियमित शिक्षा भन्यौँ। अनि यसका औपचारिक र अनौपचारिक शिक्षाका भिन्नता यहाँ लेख्यौँ। जस्तो यी दुवै आजीवन प्रक्रिया भए पनि एउटा स्ट्रक्चर हुने, अर्को अनस्ट्रक्चर हुने, एउटा सङ्गठित छ, दुवै सङ्गठित छन् तर एउटा कठोर हुने, अर्को लचक हुने, यही कुराहरू यहाँ लेखिएको छ। त यसलाई हेर्नुहोला। अब त्यसपछि अनि हामीहरूले यहाँनिर यसको भिन्नता पनि यसरी राखिदिएको छ। मैले यसको भिन्नताको कुरा गर्दिनँ। आज तपाईहरुलाई त यो प्रश्न सोधेको छ। आज बागमतीमा सोधेको प्रश्न पनि ठ्याक्कै याद गर्नुहोला। अब परिपक्वता र सिकाइ बीचको अन्तर्सम्बन्ध कस्तो हुन्छ, यी दुई बीचका कुनै तीनवटा मुख्य भिन्नता उल्लेख गर्नुहोस्। त आजको प्रश्न तपाईहरुले यहाँ सोधेको छ, सिकाइ र परिपक्वता मूलत एकअर्काका परिपूरक हुन्। सिकाइका लागि परिपक्वताले आधार प्रदान गर्दछ। परिपक्वता बिना सिकाइ हुँदैन र परिपक्वताले पनि गुणस्तरीय सिकाइका लागि त्यसरी मद्दत गर्दछ। त सिकाइले पनि गुणस्तरीय परिपक्वतालाई सघाउ पुर्याउँछ। जस्तै मानौँ न, शारीरिक परिपक्वताको लागि सचेतना फैलाउँछ, मानसिक परिपक्वताको लागि अभ्यास बढाउन प्रेरित गर्छ। त त्यो हिसाबले हेर्दाखेरि सिकाइले पनि परिपक्वतालाई सघाउँछ, परिपक्वताले सिकाइलाई मद्दत गर्छ, परिपक्वता बिना सिकाइ हुँदैन। त यो खालको सम्बन्ध छ। अब यो दुईटाको बिचमा भिन्नता के हो त भन्दाखेरि यहाँ दिएको छ। त यो परिपक्वता भनेको जैविक हो, सिकाइ भनेको आर्जित हो, प्रयत्न नगरिकन हुँदैन, परिपक्वता आफसे आफ हुन्छ। अब त्यसो भने परिपक्वता वंशानुगत गुण उमेरसँगै देखा पर्ने कुरा हो भने यो जीवनभर चलिरहने प्रक्रिया हो। त्यस्तै यसका लागि कुनै विशेष प्रयास चाहिँदैन, स्वतः प्राप्त हुन्छ भने सिकाइ चाहिँ प्रयत्न गर्नुपर्छ, अभ्यासको फलरूप हो। अब मानव विकासमा वंशानुक्रम र वातावरणको भूमिकालाई कसरी हेर्न सकिन्छ भनेको छ। त विकासका कुनै तीनवटा प्रमुख नियमहरू लेख्नुहोस् भनेको छ। त वंशानुक्रम र वातावरण भनेकै मानव विकासलाई प्रभाव पार्ने मुख्य दुईटा तत्त्व, एउटा वंशाणु, अर्को वातावरण। त यहाँनिर यो दुईटाले के गर्छ भने मानव विकास भनेकै वंशाणु र वातावरणको योग हो, जहाँ वंशानुक्रमले व्यक्तिको विकासको माथिल्लो सीमा वा जग निर्धारण गर्छ भने वातावरणले त्यो क्षमतालाई प्रस्फुटन हुन मद्दत गर्दरहेछ। क्षमता छ भन्दै भनेर भएन, जन्मजात क्षमतालाई प्रकट गराउने, तिखार दिने, त्यसलाई निखार दिने काम चाहिँ शिक्षाले गर्दरहेछ। त अब यसरी हेर्दाखेरि मानव विकासका कुनै तीनवटा प्रमुख नियम के हो त भन्दा विकास एक निरन्तर प्रक्रिया हो, विकास निश्चित दिशातर्फ उन्मुख हुन्छ अनि विकास सामान्यबाट विशिष्टतर्फ जान्छ। त यी सबै मानव विकासका नियम हुन्। त्यसपछि पूर्व बाल्यावस्थामा देखिन सक्ने कुनै दुईवटा शारीरिक मनोवैज्ञानिक सङ्कट उल्लेख गर्नुहोस् र यस अवस्थाको बालबालिकाको सुरक्षित विकासमा अभिभावकको भूमिका। क्वेसन त यस्तै सोधेका छ आज पनि। अब यहाँनिर हेर्नुहोस्, पूर्व बाल्यावस्थाका शारीरिक सङ्कट भन्दाखेरि उनीहरू बिरामी हुने, चोटपटक लाग्ने इत्यादि। त्यस्तै मनोवैज्ञानिक सङ्कट भने के त? उनीहरूले होच्याउने, इगोसेन्ट्रिजम बढ्ने, छुच्चोपना हुने, जिद्दी हुने, यस्ता खालका व्यवहारहरू देखिन्छ। त्यसो भने अभिभावकको भूमिका चाहिँ के त?
भन्दा अरूसँग तुलना नगर्ने, सुरक्षित र मायालु वातावरणमा राख्ने, सकारात्मक अनुशासनको प्रयोग गर्ने, आधारभूत आवश्यकता र स्वास्थ्यमा ध्यान दिने, यस्ता कुरा यहाँ गरिएको छ। अनि त्यसपछि हामी हेर्छौँ सिकाइको अपवाद भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ। त सिकाइको अपवाद भन्ने बित्तिकै हामीहरूले जन्मजात रूपमा लिएर आएका कुराहरू, क्षणिक व्यवहारहरू जुन दोहोऱ्याउन सकिँदैन त्यस्ता व्यवहारहरूलाई हामी सिकाइका अपवाद भन्छौँ। त प्रतिक्षेप रिफ्लेक्सेसहरू, इन्स्टिङ्क्ट बिहेभियरहरू र क्षणिक वा अस्थायी व्यवहारहरू सबै सिकाइका अपवाद हुन्, सिकाइ होइन जुन स्वतः प्राप्त हुन्छ। अब त्यसपछि सिकाइलाई प्रभाव पार्ने कुनै तीनवटा मनोवैज्ञानिक तत्त्व भनेको छ। त्यही भएर मनोवैज्ञानिक तत्त्व भनेको एउटा उत्प्रेरणा हो, अर्को व्यक्तिको इन्टेलिजेन्स, एटिच्युड यो पनि हो, अर्को विद्यार्थीको इन्ट्रेस्ट र अटेन्सन पनि हो। त यो तिनैवटा मनोवैज्ञानिक तत्त्व हो जसले सिकारुलाई सिकाइमा प्रभाव पार्दछ। अब त्यसपछि सिकाइको स्थानान्तरण भनेको के हो? सकारात्मक स्थानान्तरणलाई कक्षा कोठाको शिक्षणमा कसरी प्रयोग गर्न सकिन्छ उदाहरणसहित स्पष्ट पार्नुहोस्। त अब स्थानान्तरण भनेको एउटा परिस्थितिमा सिकेका ज्ञान सिप धारणालाई अर्को भिन्न परिस्थितिमा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भन्छौँ। त्यसो भने सकारात्मक स्थानान्तरणलाई कक्षा कोठामा कसरी प्रयोग गर्ने त भन्दा पूर्व ज्ञानसँग सम्बन्ध जोडेर, अर्को सिद्धान्त र व्यवहारको तालमेल मिलाएर, अर्को भनेको समान तत्त्वहरूको पहिचान गरेर। त यसरी हामी यहाँनिर के अरे सकारात्मक स्थानान्तरणलाई सिकाइमा प्रयोग गर्न सक्दा रहेछौँ। अर्को प्रश्न छ, शैक्षिक योजना निर्माणमा जनशक्ति योजना उपागममा म्यान पावर प्लानिङ एप्रोच किन महत्त्वपूर्ण छ? प्रतिफल दर उपागमका कुनै तीनवटा सबल पक्ष लेख्नुहोस् भनेको छ। त यो हिसाबले हेर्दाखेरि देशका लागि कुन विषय क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ, जस्तै डाक्टर कतिजना, नर्स कतिजना, शिक्षक कतिजना, वकिल कतिजना, प्रशासक कति, इन्जिनियर कति, यसरी त्यसको प्रक्षेपण गर्ने र त्यसै अनुसार विश्वविद्यालयलाई चाहिँ त्यो अनुसार जनशक्ति उत्पादन गर्ने दिने जुन ढाँचा छ त्यसलाई हामीहरूले जनशक्ति योजना उपागम भनेर बुझ्दछौँ। त यसले बेरोजगारीलाई न्यून गर्ने, जति उत्पादित जनशक्ति छन् सबैले रोजगार पाउने, यसको सबभन्दा राम्रो कुरो, र देशमा जनशक्ति अभाव हुन नदिने, यसले त्यो काममा गर्छ। त्यसो भने यसले प्रतिफल दर रेट अफ रिटर्नका सबल पक्ष के के हुन् त भन्दा लगानीको प्राथमिकता निर्धारण गर्छ। हामीहरूले यहाँनिर हेर्नु पर्यो। त यसले यहाँनिर लगानीको यो के अरे प्राथमिकता निर्धारण गर्ने काम यहाँ गर्छ। त्यही भएर हामीहरूले यसले हेर्दाखेरि यहाँनिर लगानी प्राथमिकता निर्धारण गर्ने काम यसले गर्दो रहेछ एउटा। अर्को के गर्छ भने शिक्षालाई नै लगानीको रूपमा हेर्ने, अनि त्यस्तै तुलनात्मक अध्ययनमा सहजता बनाउने, त यो कार्यको लागि चाहिँ यसले मद्दत गर्दो रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। त यसरी यसले सघाउँदो रहेछ। अब त्यसपछि 9मा जाउँ, स्थानीय स्तरमा उपलब्ध सामग्री भन्नाले कस्ता सामग्रीलाई बुझिन्छ भन्दा विद्यालयको सेवा क्षेत्रभित्र प्रयोग हुने नो कस्ट लो कस्ट सामग्रीहरू नै स्थानीय सामग्री हुन्। त्यसो भने शिक्षण सिकाइमा यसको प्रयोगले हुने तीनवटा फाइदा के हो त भन्दा यसले खर्च बढायो, आर्थिक मितव्ययिता भयो, दोस्रो दिगो र व्यावहारिक सिकाइमा मद्दत गर्यो, अनि तेस्रो भनेको यहाँनिर सृजनशीलताको विकास गर्न यसले मद्दत गर्दो रहेछ। त यसरी यो नो कस्ट लो कस्टले कक्षा शिक्षणमा फाइदा पुर्याउँदो रहेछ भनेर हेऱ्यौँ। अब त्यसपछि अर्को छ, विषयगत प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुनै दुईवटा कुराहरू लेख्नुहोस् र एउटा राम्रो परीक्षामा हुनुपर्ने विश्वसनीयता र वैधता बिचको फरक स्पष्ट पार्नुहोस् भन्छ। अब हामीहरूले हेर्नु पर्यो प्रश्न तयार गर्दाखेरि के कुरामा ध्यान दिने त भन्दा सबभन्दा पहिला प्रश्नमा स्पष्टता र विशिष्टता हुनुपर्छ, किनभने यो विषयगत प्रश्न हो। दोस्रो, प्रश्नले पाठ्यक्रमका उद्देश्य विशिष्टीकरण तालिकालाई समेट्नुपर्छ। त यो भन्नुको मतलब के हो भने कुनै एउटा पाठबाट मात्रै प्रश्न बनाउने होइन, पाठ्यक्रमलाई बेस गरेर सबै पाठहरूबाट समानुपातिक हिसाबले पाठ्यभारको आधारमा प्रश्नहरू बनाउनुपर्छ भन्ने दृष्टिकोण हो। त त्यसरी यहाँ बनाउनुपर्छ भन्ने कुरालाई यसले गर्यो। त्यसो भने यो दुईटाको बिचको फरक के हो त भन्दा यहाँनिर हामीहरूले हेर्छौँ त विश्वसनीयता भनेको प्राप्ताङ्कको एकरूपता वा स्थिरतालाई बुझिन्छ भने यसले के हेर्छ, आधिकारिकता हेर्छ, जुन उद्देश्यले गरेको सोही कुरा मापन गर्छ कि गर्दैन।
त्यो कुरालाई हेर्छ। अब वैध विश्वसनीयताले के गर्छ भने कति भरपर्दो छ त त्यो प्राप्ताङ्क भन्ने कुरा हेर्छ भने यसले के हेर्छ, विषयवस्तुलाई कति चाहिँ समेटेको छ त, विषयवस्तु छुटायो कि त्यो कुरा हेर्दो रहेछ। अब यहाँनिर हामीहरूलाई उदाहरण पनि दिएको छ, यहाँ भनिरहनु परेन। त विश्वसनीयता भनेको प्राप्ताङ्कको एकरूपता हो, प्राप्ताङ्कमा हुने स्थिरतासँग सम्बन्धित छ भने विश्वसनीयता भनेको आधिकारिकतासँग सम्बन्धित छ। जुन उद्देश्यको लागि परीक्षण गरेको हो त्यो साधनले त्यही उद्देश्य परीक्षण गरौँ भन्ने कुराको सुनिश्चितता हो। त यसरी यहाँ राखिएको छ। अब त्यसपछि हामी हेरौँ विद्यालय सुशासनमा सामाजिक परीक्षणको अवधारणा के हो, विद्यालयमा विद्युतीय सुशासन लागू गर्दा शिक्षण सिकाइमा कस्तो सुधार आउन सक्छ भनेर यहाँ दिएको छ। त विद्यालय सुशासनमा सामाजिक परीक्षण भनेको के हो भने विद्यालयले गरेका सम्पूर्ण शैक्षिक, भौतिक, आर्थिक कारोबारहरू सरोकारवालाहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने र उनीहरूको दृष्टिकोणमा त्यो कार्य ठिक बेठिक के हो छुट्याउने, गलत भए सच्याउन लगाउने, आगामी दिनमा त्यसबाट सिक्ने, ठिक छ भने निरन्तरता दिने। त त्यो प्रयोजनबाट सामाजिक परीक्षण गरिन्छ। त्यसमा विशेष गरी अभिभावक भेलामा त्यो कुराहरू प्रस्तुत गरिन्छ। विद्यालयको आय, व्यय, प्रगति सबै कुराहरू त्यहाँ पारदर्शी ढङ्गले प्रस्तुत गरिन्छ। यसले गर्दाखेरि विद्यालयले आर्थिक हिनामिना गर्न सक्दैन, तथ्य तथ्याङ्कलाई ढाकछोप गर्न सक्दैन, जस्ताको तस्तै देखाउँछ र जनसमुदायको विश्वास आर्जन गर्न सक्छ, समुदायको सहभागिता बढ्न सक्छ। त त्यो अभिप्रायबाट सामाजिक परीक्षण गरियो। त्यसो भने विद्युतीय सुशासनले शिक्षण सिकाइमा ल्याउने सुधार के के हो त? त यसले के के गर्छ त भन्दाखेरि एउटा पहुँच र स्रोतको उपलब्धता बढाउँछ, अन्तर्क्रियात्मक र रोचक सिकाइलाई सम्भव बनाउँछ, तथ्यपरक र मूल्याङ्कन तथा पृष्ठपोषणमा यसले मद्दत गर्दरहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। अब त्यसो भने नेपालमा शिक्षकको पेसागत विकासमा देखिएका कुनै दुईवटा प्रमुख समस्याहरू उल्लेख गर्नुहोस्। यी समस्या समाधानका लागि तपाईँका कुनै तीनवटा व्यावहारिक सुझाव प्रस्तुत गर्नुहोस् भनेर यहाँ दिएको छ। त अब यहाँनिर देखिएका प्रमुख समस्या के हो त भन्दाखेरि तालिम र कक्षा कोठाको शिक्षण बिचको सम्बन्ध कमजोर छ। तालिममा सिकेका ज्ञान सिप धारणाहरू कक्षा कोठामा प्रयोग भएको छैन। तालिममा एउटा वातावरणमा तालिम दिइन्छ, सिकाइन्छ, कक्षा कोठाको वातावरण अर्कै छ। त अब उदाहरणको लागि तालिममा कम्प्युटर प्रयोग गर भन्छ, विद्यालयमा कम्प्युटरै छैन, त्यसले कसरी प्रयोग गरोस् त, गर्न सकेन नि त। त त्यो खालको ग्याप अहिले पनि छ। अर्को भनेको यो अनुगमन मेन्टरिङको अभाव अहिले पनि छ। अनुगमन हुँदैन, भइहाले पनि कक्षा कोठामा पुगेर पेसागत सहयोग हुँदैन। अनुभवी शिक्षक जसले जानेको छ त्यसले मेन्टरिङ गर्दैन। त यहाँनिर के हुन्छ भने जोसँग शिक्षण अनुभव लामो छ, दक्षता छ, जसको पर्फर्मेन्स राम्रो छ, त्यस्ता मान्छेले मेन्टरिङ गर्नुपर्ने प्रवृत्ति छैन। त त्यसले गर्दाखेरि पनि कार्यान्वयन पक्ष चाहिँ कमजोर भएको देखिन्छ। अब त्यसो भने व्यावहारिक सुझाव के हुनसक्छ त भन्दा विद्यालयमा आधारित सहयोग प्रणाली गर्ने, तालिम केन्द्रमा होइन, विद्यालयमै गएर शिक्षकहरूकै कार्य वातावरणमा उनीहरूलाई त्यहाँका समस्याहरू कसरी समाधान गर्न सकिन्छ ती कुराहरूमा सिकाउनुपर्छ भन्ने कुरा यहाँ भयो। अर्को प्रविधि मैत्री र मागमा आधारित तालिम दिने कुरा गर्छ। यसले शिक्षकको माग अनुसार दिनुपर्छ। अर्को कार्य सम्पादन र वृत्ति विकाससँग आबद्ध गर्ने। त जसले जुन शिक्षकले तालिम पश्चात कक्षा कोठामा तालिमलेमा सिकेका सिपहरूको प्रयोग गर्छ, प्रविधिको प्रयोग गर्छ, त्यसलाई चाहिँ उच्च मूल्याङ्कन गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा अङ्क दिने व्यवस्था गरिदिने, त्यसले गर्दाखेरि शिक्षकले त्यो कुराहरू लागू गर्छ भन्ने अभिप्राय हो। अब त्यसपछि अर्को प्रश्न दिएको छ, नेपालको वर्तमान विद्यालय शिक्षामा तहगत सक्षमता हासिल गर्न देखिएका प्रमुख व्यवधानहरू उल्लेख गर्दै ती व्यवधानहरू समाधान गरी शिक्षण सिकाइलाई सक्षमतामा आधारित बनाउने व्यावहारिक उपाय प्रस्तुत गर्ने भनेको छ। त नेपालको वर्तमान विद्यालय शिक्षामा तहगत सक्षमता भनेको छ। त तहगत सक्षमता भन्ने बित्तिकै आधारभूत तह अनि माध्यमिक तह। अब यो चाहिँ 10 नम्बरको क्वेसन भएकोले तपाईँले यहाँ विषय प्रवेश लेख्नुभयो, यसमा मैले लागिनँ। त अब यहाँ तहगत सक्षमतामा हासिल गर्न देखिएका प्रमुख व्यवधान के हुन् त भन्दा विषयवस्तु र परीक्षा केन्द्रित मानसिकता हुनु एउटा। त यसले गर्दाखेरि के हुन्छ भने कसरी अङ्क बढी ल्याउने, शिक्षकले पनि कसरी कोर्स सक्ने, अनि विद्यार्थीले कसरी अङ्क बढी ल्याउने त्यही कुरा मात्रै सोच्ने भए। त त्यो लाइनमा मात्रै पढ्दाखेरि घोकन्ते शिक्षाले प्रश्रय पायो, बुझेनन्, त्यसले गर्दा सिकाइ स्थानान्तरण भएन। त त्यसले गर्दाखेरि तहगत सक्षमताले जुन कुरा खोजेको थियो त्यो कुरा पूर्ति भएन। अर्को कुरा छ प्रयोगात्मक तथा परियोजना चाहिँ नाम मात्रको भयो, किनभने यहाँ दिसभन्दा दिए कर्मकाण्डी प्रवृत्तिको भयो। यसले विद्यार्थीको गरेर जुन सिक्ने प्रवृत्ति हो, सिप हासिल हुन्थ्यो, त्यो कुरामा यसले सघाउ पुर्याएन। अर्को छ शिक्षकको परम्परागत शैली, आउने विद्यार्थीको किताब माग्ने, त्यो किताब पढ्ने, सुनाउने, अलिअलि सामान्य व्याख्या विश्लेषण गरिदिने जाने, अर्थात् लेक्चरिङ, त्यो कुराले मात्रै प्रश्रय पायो। विद्यार्थीहरूले त्यो कुराहरू सिक्न सकेनन्, क्रियाकलापमा आधारित भएन, त्यहाँनिर आधुनिक विधिहरूको प्रयोग गरिएन, त्यसले गर्दाखेरि यो सक्षमताहरू हासिल गर्न गाह्रो भयो। अर्को के छ भने फितलो अनुगमन र पृष्ठपोषण संयन्त्र। अब कक्षा शिक्षण भइराखेको बेलामा नियमित निरीक्षण नहुनु, भइहाले पनि पृष्ठपोषणहरू नदिनु, शिक्षकलाई सुधारात्मक क्रियाकलापमा नसघाउनु त अर्को कारण हो। त्यसपछि निरन्तर विद्यार्थी मूल्याङ्कनको गलत बुझाइ पनि छ, किनभने नपढे पनि पास होइन्छ भन्ने धारणा विद्यार्थीमा भयो। शिक्षकले के अरे फेल गर्नु हुँदैन भनेर यसलाई बुझे, अभिभावकले भने परीक्षा नलिकन पास गर्ने तरिका हो भनेर बुझे। त निरन्तर विद्यार्थी मूल्याङ्कनलाई सही रूपमा बुझाउन सकिएन, त त्यसले गर्दाखेरि पनि त्यो सिकाइमा चाहिँ यसले सक्षमतामा बाधा पुर्यो। त्यसो भने अब के गर्ने त भन्दा सक्रिय र सहभागितामूलक शिक्षण विधि अवलम्बन गर्ने, सिकाइलाई वास्तविक जीवनसँग जोड्ने, मूल्याङ्कन पद्धतिमा सुधार गर्ने, शिक्षकलाई कार्यथलोमै सहयोग गर्ने, सरकारवालाको सक्रिय सहभागिता बढाउने, यस्ता खालका क्रियाकलापहरू ल्याउनु पर्दो रहेछ। अब हामी अर्को प्रश्नमा जाउँ। सिकाइमा उत्प्रेरणाको महत्त्व स्पष्ट पार्दै कक्षा कोठामा विद्यार्थीलाई सिकाइप्रति आकर्षित गर्ने कुनै 5वटा उपाय लेख्नुहोस् र अब्राहम मास्लोको आवश्यकताको तहगत सिद्धान्त ले शिक्षण सिकाइ प्रक्रियामा कसरी मार्गनिर्देश गर्छ चर्चा गर्नुहोस्। तीनटा प्रश्नलाई यहाँ फोकस गरेको छ। त्यसो भने सिकाइमा उत्प्रेरणाको महत्त्व के हो त भन्दाखेरि सिकाइको गतिमा तीव्रता ल्याउन, विद्यार्थीको ध्यान आकर्षण गर्नको लागि, व्यवहारमा परिवर्तन ल्याउनको लागि, लक्ष्य प्राप्तिको लागि र विद्यार्थीमा धैर्यता तथा सिकाइप्रति निरन्तरता दिनको लागि यो उत्प्रेरणाको महत्त्व रहेछ। त यो गरिसकेपछि उनीहरूले विद्यार्थीलाई सिकाइप्रति आकर्षित गर्ने 5वटा उपाय के त भन्दा विद्यार्थीका ससाना राम्रा काममा पनि पुरस्कार र प्रशंसाको प्रयोग गर्ने, विद्यार्थीको रुचि र आवश्यकता अनुसारको शिक्षण गर्ने, त्यसले पनि यो आकर्षित गर्न सकिन्छ। अर्को छ सक्रिय सहभागिता, विद्यार्थीलाई सक्रिय रूपमा सहभागी गराउने अनि प्रविधि र विविधताको प्रयोग गर्ने, त्यस्तै प्रतिस्पर्धा र सहकार्यमा जोड दिने त स्वच्छ प्रतिस्पर्धाको भावना पनि जागृत गराउने, यसले पनि विद्यार्थीहरूलाई सिक्नलाई चाहिँ प्रेरित गर्न सक्छ। अब मास्लोको आवश्यकताको तहगत सिद्धान्तले यहाँनिर शिक्षण सिकाइमा कसरी मार्गनिर्देश गर्छ त भन्दा पहिला यो फिजियोलोजिकल निड्स नभइकन भनेको विद्यार्थीलाई कापी, कलम, पेन्सिल, किताब जस्ता आधारभूत कुरा नभइकन सिकाइ गर्न सकिँदैन, त त्यो कुरा हुन्छ। दोस्रो सुरक्षा, त्यो भनेको कक्षा कोठामा चाहिँ भय, त्रास, डर रहित वातावरण हुनु पर्यो, त्यही भएर यहाँ सुरक्षाको कुरा गरियो। तेस्रो भनेको माया वा सामिप्यता, बिलोङ्गिङनेस, त यो भनेको मतलब शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध हुनु पर्यो, शिक्षकले अभिभावकीय भूमिकामा प्रस्तुत हुनु पर्यो। त्यस्तै अर्को छ सम्मानको आवश्यकता, विद्यार्थीहरूका राम्रा काममा कदर गर्ने, प्रशंसा गरिदिने र उनीहरूलाई उपयुक्त जिम्मेवारी पनि दिने। त्यस्तै आत्मप्रत्यक्षीकरण भनेको सेल्फ एक्चुअलाइजेसन, त यो भनेको मतलब विद्यार्थीलाई स्वचालित रूपमा आफ्ना सिर्जनाहरू प्रस्फुट गर्न लगाउने, जस्तै गीत लेखे होलान्, कविता लेखे होलान्, कथा लेखे होलान्, चित्र बनाए होलान् इत्यादि, त्यस्ता कुराहरूलाई गर्नलाई अझै धेरै प्रेरित गर्ने। त यसले के हुँदो रहेछ भने मास्लोको यो आवश्यकताको जुन 5वटा श्रृङ्खला सिद्धान्त छ, यसले चाहिँ उत्प्रेरणा जगाउनलाई सघाउँदो रहेछ। अब त्यसपछि आज सोधेको प्रश्न हेर्नुहोस् है, यही थोर्न्डाइकको छ, तपाईँहरूलाई आज बागमतीमा सोधेको। त थोर्न्डाइकको प्रयत्न र भुल र कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त बीचको आधारभूत भिन्नता स्पष्ट पार्नुहोस् र यी दुई सिद्धान्तलाई प्राथमिक तहको कक्षा कोठामा कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस्।
अब यहाँ मैले विषय प्रवेशलाई छोडेँ। सबभन्दा पहिला यो दुईटाको बिचको भिन्नता के हो त भन्दाखेरि प्रयत्न र भुल सिकाइ सिद्धान्त भनेको के अरे एडवर्ड ली थोर्नडाइकको भयो, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको कोहलरको भयो। यो गेस्टाल्ट साइकोलोजीमा आधारित छ। अब प्रयत्न र भुल भनेको व्यवहारमा आउने सकारात्मक परिवर्तनलाई सिकाइ मान्छ, किनभने यो व्यवहारवादीसँग सम्बन्धित छ। अर्कोले चाहिँ के गर्छ, अन्तर्दृष्टिबाट सिकाइ हुन्छ र यो उच्च मानसिक संज्ञान चाहिन्छ भन्ने कुराले भन्छ। अब प्रयत्न र भुलले के भन्छ, सिकाइ आकस्मिक होइन क्रमिक हुन्छ भन्छ भने प्रयत्न के अरे अन्तर्दृष्टिले सिकाइ भनेको अल अफ सडेन हुन्छ, आकस्मिक रूपमा हुन्छ भनेर भनेको छ। त यस्ता कुरा गर्दाखेरि यहाँनिर देखियो। त अब अन्तर्दृष्टि सिकाइले के भन्छ, प्रत्यक्षीकरण सबभन्दा महत्त्वपूर्ण कुरा हो र पूर्व अनुभवको आधारमा सिकाइ हुन्छ भने प्रयत्न र भुलले अभ्यासमा जोड दिन्छ। त अब यसरी हेर्दाखेरि यो दुवै सिद्धान्तको प्रयोग हुने अवस्था के हो त भन्दाखेरि प्रयत्न र भुल सिद्धान्तको प्रयोग हुने अवस्था जस्तै अक्षर अङ्क लेख्न, उदाहरणहरू यहाँ दिएको छ, कण्ठस्थ गर्न, त घोकेर गर्न, तल्ला कक्षामा जुन बेसिक कुराहरू सिक्नुपर्छ, साक्षरता सिप विकास गर्ने कुरामा प्रयत्न र भुल सिकाइ सबभन्दा उपयोगी हुन्छ। त्यसो भने अन्तर्दृष्टि सिकाइ चाहिँ के हो त? त गणितीय शाब्दिक समस्याहरू समाधान गर्न, विज्ञानका प्रयोगहरू गर्न, जटिल प्रकारका सिकाइको लागि अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सरल किसिमका सिकाइका लागि प्रयत्न र भुल सिकाइ सिद्धान्त हुँदो रहेछ। हामीहरूले त्यसरी बुझ्नु पर्यो। ल, अब यति कुरा गरिसकेपछि हामी अर्को प्रश्नमा जान्छौँ। विद्यालय सुशासनको अवधारणा प्रश्न पार्दै यसका प्रमुख स्तम्भहरू बारेमा चर्चा गर्नुहोस् र विद्यालयको पारदर्शिता, जवाफदेहिता अभिवृद्धिमा सामाजिक परीक्षण र सार्वजनिक सुनवाईको भूमिका कस्तो रहन्छ विश्लेषण गर्नुहोस् भन्छ। त अब हामीहरूले यहाँनिर हेर्नु पर्यो, सुशासन भनेको सेवाग्राहीलाई सन्तुष्टि तुल्याउने कुरा हो। उनीहरूलाई सेवा दिँदाखेरि ढिला सुस्ती नगर्ने, मोलाइजा नगर्ने, कानुनसम्मत तरिकाले काम गर्ने, जवाफदेहिता, पारदर्शिता, विधिको शासन जस्ता कुराहरू विद्यालय सुशासनका प्रमुख स्तम्भ हुन्। जस्तै तपाईँले यहाँ भन्यो पारदर्शिता, जवाफदेहिता, यिनीहरू यसका स्तम्भ हुन्। त्यस्तै सहभागिता अर्को स्तम्भ हो। त्यस्तै कानुनी राज्य, यो भनेको विधिको शासन, समता र समावेशीकरण, यी नभई नहुने कुराहरू हुन्। यही जगमा विद्यालय सुशासन चल्दछ। अब अर्को छ यो सार्वजनिक सुनवाई र सामाजिक परीक्षणको भूमिका के हो त भन्दा सामाजिक परीक्षणले तथ्यको जाँच गर्छ, उत्तरदायित्व बोध गराउँछ, सरकारवालामा सन्तुष्टि बढाउँछ। त्यस्तै सार्वजनिक सुनवाईले के गर्छ त? सूचनाको हकको सुनिश्चितता गर्छ, पृष्ठपोषण प्राप्त गराउँछ, विवाद समाधान गर्छ, द्वन्द्व उत्पन्न भए पनि व्यवस्थापन गर्छ। त यसरी हेर्दाखेरि सामाजिक परीक्षण र सार्वजनिक सुनवाईले सुशासन कायम गर्न सघाउँदो रहेछ। अब हामी यति कुरा गरेपछि हामीहरूले आजको तपाईँहरूले परीक्षा दिनुभयो, धेरैले आज दिन पाउनु भएन किनभने बागमती प्रदेशको दिनुभयो। त यसलाई चाहिँ रेकर्डेड भिडियोहरू तपाईँले हेरेर सच्याउन सक्नुहुन्छ। आशा गरौँ तपाईँहरूले आज जताको परीक्षा दिए पनि राम्रो गर्नुभएको छ। जसले उता दिनु भएन अब आउने सङ्घको परीक्षालाई चाहिँ फोकस गरेर पढ्नुहोला। अब चाहिँ तपाईँहरूको तयारी राम्रो हुँदै गएको छ भन्ने मलाई लाग्छ। हवस्, तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि। अब फेरि अर्को परीक्षामा भेटौँ।